प्रदेश नम्बर 7 को संघीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा हुने डीपीएल प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले मान्यता प्रदान गरिसकेको छ। प्रतियोगिता खेल्ने पिच र मैदान अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको रहेको क्युरेटर अजय पाण्डेले जानकारी दिए। पिच निर्माणमा प्रयोग गरिएको माटो पिचका लागि स्तरीय रहेको भारतको मुम्बईबाट गुणस्तर अवलोकन गर्न आएका क्युरेटरहरूले बताएको पनि पाण्डेले बताए।
ग्राउन्ड र तपाईँको पिचको काम एकदम अन्तिम चरणमा गइसकेको छ। अब पिचको चाहिँ अब भनौँ न हेभी रोलिङहरू चलिरहेछ भनेदेखि अब तपाईँको ग्राउन्ड लेभल भइसकेको छ, सबै कुराहरू भइसकेको छ। हामी अहिले चाहिँ नि अब ग्राउन्डलाई प्याटर्न दिएर डिजाइनिङकोहरू कामहरू गर्दैछौँ। अब लगभग यो पनि दुई तिन दिनभित्रमा यो सकिहालिन्छ र 16 गतेभित्रसम्ममा हामी यसका डिपिएलका ओनर सुभाष साईलाई ग्राउन्ड ह्यान्डओभर गर्दैछौँ।
प्रतियोगिताको लागि सम्पूर्ण तयारी तीव्र गतिमा भइरहेको बताउँदै खेलाडी र अफिसियल व्यवस्थापनका लागि होटल बुक गर्ने सहित स्पोन्सरको काम सम्पन्न भइसकेको आयोजक धनगढी क्रिकेट एकाडेमीका निर्देशक प्रकाश खड्काले जानकारी दिए।
गेमको तयारी अहिले प्रथम चरणमा यो स्पोन्सरहरूको काम हाम्रो लगभग लगभग अन्त्य भइसकेको छ, सकिसकेको छ भनौँ। अनि अहिले सेकेन्ड चरणमा यो अब ग्राउन्डको फेज मात्रै हामीसँग बाँकी छ। अब ग्राउन्ड पनि तयारी अवस्थामा नै छ। अबको 4-5 2-3 दिनमा 3 दिनमा सबै फिनिसिङ गर्ने हाम्रो प्रोग्राम छ।
यही चैत 17 गतेदेखि आयोजना हुने प्रतियोगिताको विजेता टिमले 25 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। यसैगरी उपविजेताले 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगिताको सबैभन्दा भ्यालुएबल खेलाडीलाई सुनको जुत्ता र उत्कृष्ट खेलाडीलाई मोटरसाइकल प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा 6वटा टिमहरू team Chauraha Dhangadhi, CBIC Attariya, Kanchanpur iconic, Kathmandu Goldens, Rupandehi challengers र विराटनगर किङ्सको सहभागिता रहनेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।